म मरेको मान्छे हुँ।
हजुर।
त्यति बेला पनि यही रुकुमकोटकै पुलिसले पक्राउ गरिसकेपछि एकजना यहीँ हरिबहादुर हलदार भन्ने चाहिँ हुनुहुन्थ्यो, उहाँले यहीँकै हजुर मेरो केही नाता लाग्ने पनि हरिबहादुर भन्ने भयो,
हजुर। यहीँको रुकुमकोटकै। हजुर।
खतम गर्नुभयो भन्ने कुरा गरिसकेपछि के खतम गरे हजुर, माओवादी हुनु चाहिँ विद्रोही हुनु चाहिँ खतम हो भन्ने कुरा गरिसकेपछि होइन केही छैन, म माओवादी भन्ने के प्रमाण छ?
हजुर हजुर हजुर।
हजुरको नाम रुकुमकोटका चाहिँ मान्छेहरूले दिइराखेका छन्, तपाईँ माओवादी नै हो भन्ने कुरा गरिसकेपछि हाम्रो खाना खाने टाइममा हजुरले चाहिँ टोइलेट लाग्यो भन्न सक्नुहुन्छ, भनिसकेपछि निस्किने चाहिँ वातावरण बन्छ र त्यति बेला चाहिँ भाग्ने अवसर हुन्छ।
हजुर।
छिङदेखि यता यो बिचमा मार्ने चाहिँ सोच रहेछ।
ए ए हे हजुर।
त्यो पछि मैले सुन्नमा आएको कुरा, यो रानीको छोरालाई चाहिँ हामीले चाहिँ खाना खाने बेला चाहिँ टोइलेट लाग्ने भनेर गाली गरेँ। टोइलेट गएको न्युमा म चाहिँ त्यहाँबाट पर्खाल मागेर म भागेँ।
यहीँ रुकुमकोटमा
यही रुकुमकोटमा 7 जना मरे, 7 जना मरे।
7 जना यहाँले आँखाको अगाडि देख्नुभयो।
आँखाकै अहिले पनि छ, दुःख छ नि, दुःख छ।
अहिले पनि छ छर्रा है? निका दुख्छ है?
तल्लो स्तरका चाहिँ कमान्डरहरूले पनि होइन एक दुई दिनसम्म लड्ने हो भने त माथि आकाशबाट आउँछ, तलबाट आउँछ, पेलिहाल्छ भन्ने कुरो हाम्रो चाहिँ भयो।
हजुर
कमान्डर र तल्लो स्तरका कमान्डर र कमिसारको उपल्लो स्तरमा चाहिँ होइन लड्न के भन्छ लामो चाहिँ
हजुर। आदरणीय दर्शकवृन्द नमस्ते तथा हार्दिक स्वागत छ। फेरि पनि हामी ऐतिहासिक विषयवस्तु व्यक्ति स्थानको खोज गर्ने क्रममा आज हामी चाहिँ पूर्वी रुकुमको यो रुकुमकोट रुमालबारामा आइपुगेका छौँ र हामीसँग हुनुहुन्छ एकजना जनयुद्धकालमा होल टाइम पार्टीलाई दिनुभएका राजनीतिक कमिसार, जनमुक्ति सेनामा रहेर काम गर्नुभएका व्यक्तित्व। उहाँसँग रहेर आजको कुराकानीमा हामी चाहिँ समय व्यतीत गर्नेछौँ। यसै सन्दर्भमा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। सर, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद,
हजुर सर, आरामै हुनुहुन्छ यो पछिल्लो समय?
आरामै भनौँ।
हजुर। कसरी दिनहरू कसरी व्यतीत गरिराख्नु भएको छ सर यो समयमा?
दिनका कुरा त छोडौँ,
गाह्रो छ, स्थिति गाह्रो छ है।
गाह्रो छ।
हुन्छ। अब यहाँ एउटा ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, जीवित इतिहास हुनुहुन्छ, जसले चाहिँ कम्युनिस्ट विचारधारा र जनयुद्धमा राजनीतिक परिवर्तनको लागि आफ्नो समय खर्ची गर्यो। यहाँलाई चाहिँ कति सालमा र कसरी र केले चाहिँ प्रेरणा गर्यो ताकि तपाईँ चाहिँ कम्युनिस्ट धारामा त्यसरी आफ्नो समय बिताउनु भयो सर?
मुख्यतः अब चाहिँ नेपालमा कम्युनिस्टको चाहिँ बीजारोपण 2006 सालमा भयो।
हजुर।
अनि त्यसपछि मैले अब चाहिँ त्यसको चाहिँ खोज तलास, विद्यार्थी जीवनमा खोज तलास अब चाहिँ गर्दै गर्दाखेरि 2035 सालमा मैले एउटा चाहिँ माओ सेतुङको चाहिँ जीवनी चाहिँ देखेँ,
हजुर।
भेटाएँ। त्यसबाट अब चाहिँ कम्युनिस्टमा पार्टी आउनुपर्छ, देशमा हुनुपर्छ, कम्युनिस्टहरूको चाहिँ शासन सत्ता एकदम राम्रो हुन्छ, जनहितको लागि चाहिँ के भन्छ श्रमजीवी वर्गहरूको लागि चाहिँ हितकारी पार्टी
हजुर। हजुर।
भनेको कम्युनिस्ट पार्टी नै हो भन्ने ठानेर मैले चाहिँ प्रभावित त्यहाँबाट माओको जीवनीबाट प्रभावित भएर म
हजुर।
कम्युनिस्ट पार्टीमा लागेको हुँ।
हजुर। यही रुकुमकोटमै रहेर तपाईँले चाहिँ त्यो कुराहरू पाउनुभयो।
रुकुमकोट रुक्मिणी माविमा पढ्दा पढ्दै त्यहीँबाट अब त्यहीँको विद्यालयमा पढ्दाखेरि प्रेरित भएँ।
हजुर। हजुर। यहाँको परिचय भनिदिनुहोस् न, यहाँको नाम र यहाँको नाम चाहिँ।
नै मेरो ठेगाना भन्नुहुन्छ भने साबिकको शोभा गाविस हो।
हजुर।
त्यसपछि हामी चाहिँ रुकुमकोट गाविस भयौँ। अहिले चाहिँ सिस्ने गाउँपालिका वार्ड नम्बर 5 रुमालबारा भन्ने चाहिँ गाउँको नाम हो।
हजुर।
म यही ठाउँमा चाहिँ जन्मेँ, हुर्केँ र यहीँबाट नै अब चाहिँ पढ्थेँ। पढ्दाखेरि यही अब रुक्मिणी माविबाट के हो भनेपछि कम्युनिस्ट पार्टीको
हजुर।
सदस्य बन्ने अवसर म चाहिँ फेरि 36 सालमा 38 सालमा हजुरको चाहिँ विद्यार्थी सङ्गठनमा गएँ।
हजुर।
त्यसबाट अब चाहिँ के भन्छ उमेरको हद अब चाहिँ 15 पुग्न पर्ने, अनि म चाहिँ के भन्छ 15 पुग्दाखेरि 43 14 44 सालमा म पार्टी सदस्य प्राप्त गरेँ।
ए हजुर।
पार्टी सदस्य प्राप्त गरिसकेपछि यो गाउँको संस्थापक, कम्युनिस्ट पार्टीको संस्थापक पनि हुँ।
हजुर।
यो गाउँमा चाहिँ सायद कम्युनिस्ट पार्टी भन्ने चाहिँ थिएन र यसका चाहिँ शुभचिन्तक पनि थिएनन् र समर्थक पनि थिएनन्।
हजुर। हजुर।
म विद्यार्थीकालबाट नै अब चाहिँ मैले चाहिँ कम्युनिस्ट हुनुपर्छ, यस्तो व्यवस्था आउनुपर्छ, कम्युनिस्ट शासन भनेको राम्रो हो भन्ने मैले चाहिँ के भन्छ प्रशिक्षण दिएँ र अब चाहिँ प्रशिक्षित पनि भएँ। अनि यो गाउँबाट 4 जना शहीद हुनुभएको छ जनयुद्धकालमा।
जनयुद्धकालमा। हजुर।
4 जना शहीद हुनुभएको छ भने चाहिँ होल टाइमभर त पार्टीमा चाहिँ धेरै भए, 8-10 जना नै भए हुनुहुन्छ साथीहरू।
हजुर। हजुर हजुर।
र जनमुक्ति सेनामा चाहिँ लाग्ने क्रममा त्यो पछाडिका पिरियडहरूमा चाहिँ धेरै हुनुभएको छ र संस्थापक म हुँ।
हजुर।
अनि गर्दै गर्दाखेरि पहिला म होल टाइमर हुँदाखेरि
हजुर।
अखिल नेपाल किसान सङ्घ 2007बाट चाहिँ किसानहरूलाई जागरुक बनाउनु पर्छ भनेर चाहिँ त्यहाँको यहाँको चाहिँ एरियाको अध्यक्ष बने।
ए हजुर।
त्यसपछि अब चाहिँ पार्टी संस्था एरिया कमिटी हुँदै अनि त्यसपछि जिल्ला चाहिँ विशेष जिल्ला चाहिँ बन्यो। त्यति बेला जिल्लाको जिल्ला कमिटी सदस्य र चाहिँ के भन्छ किसानको विशेष जिल्लाको अध्यक्ष बने।
कति सालमा थियो सर यो?
यो चाहिँ 57 सालमा, 57 सालमा।
2057 सालमा। हजुर हजुर।
59मा 58मा म चाहिँ जनमुक्ति सेनामा चाहिँ गएँ, फर्मेसनमा गएँ।
ए हजुर। त्यसो भए यहाँ चाहिँ 2052 सालदेखि नै यहाँ चाहिँ होल टाइममा प्रवेश गर्नुभयो।
अब चाहिँ भनौँ न, अब चाहिँ 36 सालदेखि अर्ध चाहिँ भूमिगत होइन।
अर्धभूमिगत। हजुर हजुर।
अनि चाहिँ 40 सालमा मैले चाहिँ के मलाई चाहिँ पार्टीले कारबाही गर्यो, विशेष गरेर त्यसलाई पनि अब चाहिँ झल्क्याउँदाखेरि राम्रै होला भन्ने लाग्छ।
ए हजुर। के कारण थियो सर त्यसरी तपाईँलाई पार्टीले ए डबल श्रीमती।
डबल श्रीमतीको कारण।
हजुर हजुर।
अहिले पनि मेरा श्रीमतीहरू छन्, दुइटै छन्।
हजुर हजुर।
यो नातिनी, यो ठुली हुने नातिनी कान्छी श्रीमतीबाटको नातिनी हो, यो
ए हजुर हजुर।
जेठी श्रीमतीबाट चाहिँ यिनी छन्।
ए हजुर। कारण।
2 वर्ष ग्याप भयो।
हजुर हजुर।
अनि 51 सालदेखि फेरि चाहिँ पार्टीले चाहिँ मलाई चाहिँ के भन्छ सम्पर्कमा ल्यायो।
हजुर हजुर।
त्यसपछि किसान मोर्चाबाट चाहिँ अखिल नेपाल किसान सङ्घ 2007बाट सुरु गरेर
हजुर।
58 सालसम्म चाहिँ के भने सङ्गठक भएर बसेँ, काम गरेँ पार्टीमा।
हजुर हजुर।
त्यसपछि 58 सालदेखि म जनमुक्ति सेनामा चाहिँ गएँ।
ए जनमुक्ति सेनामा जानुभयो 58देखि।
हजुर, 58देखि।
हजुर। अब अलिकति त्यतातिर जाउँला जनमुक्ति सेनाको इतिहासतिर, यहाँको अनुभवहरू। त्योभन्दा पहिला अब जस्तो रुकुमकोट भनेको त यहाँ चाहिँ दरिलो प्रशासन त्यति बेला चाहिँ प्रहरी सुरक्षाकर्मीहरू धेरै मजबुत तरिकाले बसेको ठाउँ हो।
थियो थियो थिए थिए।
कस्तो थियो त यहाँलाई अप्ठ्यारो परिस्थिति कस्तो आइपऱ्यो त्यो अवस्थामा, त्यो अवधिमा?
यो त अब चाहिँ हजुरको म मरेको मान्छे हुँ।
हजुर
त्यति बेला पनि कति भनेपछि 53 साल भदौ 21 गते
हजुर हजुर।
म घरको चाहिँ बाख्रा गोठा गइराखेको, ग्वाला गइराखेका थिएँ।
ए हजुर।
मलाई चाहिँ 81 पुलिसले पक्राउ गर्यो।
ए हे
अनि यही रुकुमकोटकै पुलिसले पक्राउ गरिसकेपछि एकजना यहीँ हरिबहादुर हलदार भन्ने चाहिँ हुनुहुन्थ्यो उहाँले यहीँकै, हजुर मेरो केही नाता लाग्ने पनि हरिबहादुर थियो कि, अनि चाहिँ के उनको चाहिँ भान्जी बिहा गरे नाताले उनले ज्वाइँ भन्ने गर्थे।
हजुर। यहीँको रुकुमकोटकै। हजुर हजुर
ज्वाइँ हजुरले खतम गर्नुभयो भन्ने भयो।
हजुर
खतम गर्नुभयो भन्ने कुरा गरिसकेपछि के खतम गरे हजुर, माओवादी हुनु चाहिँ विद्रोही हुनु चाहिँ खतम हो भन्ने कुरा गरिसकेपछि होइन केही छैन, म माओवादी भन्ने के प्रमाण छ भन्ने चाहिँ गरिसकेपछि
हजुर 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 हजुर
नै होइन हजुरको नाम रुकुमकोटका चाहिँ मान्छेहरूले दिइराखेका छन्, तब चाहिँ तपाईँ माओवादी नै हो भन्ने कुरा गरिसकेपछि ल यसको उपाय के हो त भन्ने भयो।
हजुर। हजुर।
उपाय भनेको एउटा मात्रै विकल्प छ, हाम्रो खाना खाने टाइममा हजुरले चाहिँ टोयलेट लाग्यो भन्न सक्नुहुन्छ, भनिसकेपछि निस्किने चाहिँ वातावरण बन्छ र त्यति बेला चाहिँ भाग्ने अवसर हुन्छ, नडराएपछि भाग्न सकिन्छ भन्ने भयो।
त्यही चौकीभित्रै उहाँले सल्लाह दिनुभयो,
चौकीभन्दा बाहिर लग्दा लग्दै त्यसरी भनिसकेपछि
लग्दा लग्दै त्यसरी भन्नुभयो। हजुर।
म भित्र पसेँ। मलाई चाहिँ त्यो दिन मार्ने चाहिँ सोच ऊ रहेछ, षड्यन्त्र रहेछ।
हजुर। ए
सोचा सोचेँ अब चाहिँ यहाँबाट सायद मलाई चाहिँ लाग्छ यही नाथिगारभन्दा उता
अह
छिङदेखि यता यो बिचमा मार्ने चाहिँ सोच रहेछ।
ए ए हे हजुर।
त्यो पछि मैले सुन्नमा आएको कुरा।
हजुर हजुर।
अनि म त्यति बेला मैले के गरेँ भने उहाँको भनाइ भनेको कुरालाई चाहिँ हल्दारको हरिबहादुर हल्दारको भनाइलाई चाहिँ मैले चाहिँ सम्झेँ।
हजुर।
मरेँ अब मर्ने नै हो, जहाँ भए पनि मर्ने हो, तर्पी तर्पी मर्नुभन्दा बरु चाहिँ म भाग्नु बेस छ, एकै गोली खाने त हो भन्ने सोच गरेँ।
हजुर। हजुर हजुर।
अनि चाहिँ उनले खाना खान लागेको बेला मैले सिधै के भनेपछि मलाई चाहिँ टोयलेट लाग्यो भने, टोयलेट लाग्यो भनिसकेपछि मैले चाहिँ टोयलेट लाग्यो भनिसकेपछि पुलिसहरूले अब चाहिँ के भन्नुहुन्छ भने ल यो रारीको छोरालाई चाहिँ हामीले चाहिँ खाना खाने बेला चाहिँ टोयलेट लाग्ने भनेर गाली गरे।
हजुर। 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 अह हजुर।
तर पनि अब चाहिँ टोयलेट त जान दिनु पर्यो भन्ने कुरा भइसकेपछि म टोयलेट गएको न्युमा म चाहिँ त्यहाँबाट पर्खाल नागेर म भागेँ।
यहीँ रुकुमकोटमा?
यही रुकुमकोटमा
ए हजुर।
पर्खाल नागेर भागिसकेपछि म चाहिँ बाँच्न सफल भएँ।
गोली हानियो कि हानिएन त्यति बेला?
गोली चाहिँ म निक्लिसकेपछि अब चाहिँ धेरै तल गरिसकेपछि फायर भयो।
फायर गर्यो। ए कतापट्टि जानुभयो चाहिँ तपाईँ?
म चाहिँ सानो भेरीपट्टि गएँ, तलतिर गएँ।
ए तलतिर जानुभयो। हजुर। त्यसरी तपाईँ त्यहाँबाट उम्किन सफल हुनुभयो।
त्यहाँबाट म तलतिर गएको जस्तो गरी म चाहिँ फेरि चाहिँ यता पश्चिमतिर लागेर ठ्याक्कै जङ्गल भेटाएँ, गाउँ क्रस गरेर जङ्गल भेटाएँ।
हजुर। ए हजुर।
जङ्गल भेटाइसकेपछि गोर्खानी साइड भन्दा पनि अब चाहिँ साइड त त्यता गएँ म चाहिँ, फेरि त्यहाँबाट फेरि पश्चिम गएर म फेरि पूर्वतिर लागिसकेँ जङ्गलबाट।
गोर्खानी साइडतिर जानुभयो। ए हजुर हजुर हजुर।
अनि पार्टी सम्पर्कमा गएँ, भेट भयो, अनि चाहिँ त्यहाँदेखि सुरक्षित भएँ।
हजुर। हजुर। त्यसरी हजुर, त्यसरी त्यो चाहिँ अविस्मरणीय घटना छ यहाँको जीवनमा।
अविस्मरणीय घटना।
हजुर। अब जाउँ हामी जनमुक्ति सेनाको फर्मेसनमा त हजुर चाहिँ 2058 सालमा जोडिएको भन्नुभयो।
हजुर हजुर।
हजुर, कसरी अब कुन कुन भूमिकामा यहाँले चाहिँ रहेर काम गर्नुभयो जनमुक्ति सेनामा रहँदा?
जनमुक्ति सेनामा त म कम्पनी कमिसार भएर चाहिँ गएको हुँ।
हजुर।
बटालियन कमिसार चाहिँ भएर चाहिँ हुँदाखेरि म निस्केँ, वाइसेलमा निस्केँ।
हजुर। हजुर।
मेरो भूमिका भन्नुहुन्छ भने
हजुर।
ऊ थियो, जुन जुन ठाउँमा चाहिँ अप्ठ्यारो पर्छ, अप्ठ्यारो भूगोल छ, त्यो त्यो ठाउँमा गएर म सर्वेक्षण गर्थेँ।
हजुर।
लाटो सिधो भएर जाँड रक्सी खाएर
त्यसरी।
पुलिसको नजिक गएर बस्ने,
हजुर।
सेनाको नजिक गएर बस्ने गर्थेँ।
तपाईँलाई डर लाग्दैन थियो त्यसरी एउटा जनमुक्ति सेनाको व्यक्ति सदस्य त्यसरी चाहिँ नजिक गएर बस्दा?
कमिसार नै भनौँ न, सदस्य होइन, कमिसार नै।
कमिसार, हजुर, कमिसार, कमिसार
मलाई डर भन्ने चाहिँ लागेन। मैले चाहिँ के भन्छ, पुलिस र सेनाहरू भनेको अलि अन्धो अन्धो खालकै थिए त्यति बेला।
त्यति बेला। हजुर।
उनले जाँड रक्सी, उनीहरूको चाहिँ मानसिकतामा के थियो भने जाँड रक्सी नखाने मान्छेहरू माओवादी हुन् भन्ने थियो।
अँ भन्ने थियो। ए हे।
म चाहिँ बुटोल पाल्पा त्यो क्षेत्रमा म चाहिँ के भन्छ बुटोलमा 3 महिना बसेँ हुँ।
अँ त्यो क्षेत्रमा।
बुटोल आक्रमण गर्नुभन्दा अगाडि 2 महिना पाल्पामा बसेँ।
हजुर। ए हे। पाल्पाको आक्रमण गर्नुभन्दा अगाडि
पाल्पाको आक्रमण गर्नुभन्दा अगाडि बाहुन डाँडा, लमजुङको बाहुन डाँडामा चाहिँ के बेसी सहरमा म चाहिँ 15 दिन बसेँ।
बेसी सहर पुग्नुभयो लमजुङको।
हजुर।
अँ
अनि त्यहाँ चाहिँ जाँदाखेरि त्यहाँ चाहिँ गएर बसियो। अनि बसेर चाहिँ दिनभरि घुम्ने,
हजुर। अँ
जाँड रक्सी पनि खाने उनको सामान्य।
ए उनीहरूले सोध्दैन थिए कताबाट आएको, कुन ठाउँमा घर कहाँनिर हो, के काम हो भनेर के कुनै सोध्ने थिएन?
त्यसरी चाहिँ नै अब चाहिँ त्यसको त अब चाहिँ त्यो बेसी सहरमा त सजिलो हुन्थ्यो। म चाहिँ यहाँको के भन्छ तनहुँको भन्ने भएको, बन्दीपुर त कता सिकाइदिए भएको।
ए हजुर हजुर,
अनि पाल्पातिर त बजार त भएको, अब चाहिँ त्यहाँ त पूर्व पश्चिमका मान्छेहरू आउने व्यापारी भन्थे।
व्यापारी भने।
अब व्यापार भनेको अब चाहिँ जनमुक्ति सेनालाई चाहिँ के भन्छ लजिस्टिक दिने, पठाइदिने, खरिद गर्ने,
ए हजुर हजुर, त्यही थियो।
त्यही थियो।
हजुर
अनि त्यसपछि अब चाहिँ लडाइँमा म चाहिँ धेरै ठाउँ चाहिँ भाग लिएँ।
हजुर
अब छिटफुट रूपमा हजुरको भन्नुहुन्छ भने हेर्दा हेर्दै त धेरै चाहिँ भयो।
हजुर।
अनि चाहिँ
विशेष कुन कुन मोर्चाहरूमा चाहिँ यहाँ चाहिँ सहभागी हुनुभयो?
विशेष हजुरको चाहिँ मैले त्यति बेला चाहिँ म जनमुक्ति सेना थिएन,
हजुर
के भन्छ मेघदीपबाट सुरु मलाई चाहिँ जनमुक्ति सेना मेरो भाइ स्वयं मेरो चाहिँ कान्छो बुवाको छोरा चाहिँ शहीद भयो।
हजुर
त्यहाँदेखि चाहिँ मलाई चाहिँ के भन्छ भाइलाई मारिदियो भनेपछि यसलाई चाहिँ योसँग चाहिँ म लड्न उचित छ भन्ने ठानेर मैले चाहिँ त्यहाँबाट म चाहिँ जनमुक्ति सेना हुन चाहन्छु भनेर पार्टीलाई चाहिँ माग गरेँ।
हजुर हजुर
त्यसपछि माग गरिसकेपछि म पाल्पा गएँ, पहिलो लडाइँ पाल्पामा।
हजुर, पाल्पामा। हजुर, कमिसारकै भूमिका थियो त्यहाँ पनि।
दोस्रो अब कमिसारकै भूमिका।
खास कमिसारको भूमिका चाहिँ खास लडाइँमा के हुन्छ सर?
राजनैतिक रूपमा सदस्यहरूलाई राजनैतिक कोचिङ गर्ने हो, प्रशिक्षण दिने हो,
हजुर हजुर हजुर
यो हुनुपर्छ है भनेर चाहिँ प्रशिक्षण दिने हुन्थ्यो।
हजुर हजुर,
अनि आवश्यकता परे हतियार समाउने, लड्ने, अगाडि बढ्ने।
लड्ने, अगाडि बढ्ने। हजुर
कुन कमान्डरको के भन्छ काँतर छ त्यसलाई पनि अब चाहिँ ठोकेरै जाने हुन्थ्यो।
हजुर, ए
अनि तेरो कमजोरी भयो जा अगाडि बढ भन्नेर चाहिँ भन्ने हुन्थ्यो।
हजुर हजुर
कुन अब चाहिँ सदस्य चाहिँ लडाइँमा चाहिँ कुन अब चाहिँ सदस्यहरू घाइते छन् तिनलाई चाहिँ व्यवस्थापन गर्ने हुन्थ्यो।
हजुर हजुर हजुर,
अनि चाहिँ कुन साथी चाहिँ शहीद भए तिनीलाई चाहिँ के भन्छ ओसार्न लगाउने, स्वयंसेवकहरूलाई ओसार्न लगाउने चाहिँ परिचालन गर्ने चाहिँ जिम्मा हुन्थ्यो।
परिचालन गर्ने। हजुर,
यी यस्तै कुराहरू चाहिँ हुन्।
भनेपछि नजिकै नजिकै पुग्नु पर्थ्यो,
नजिक भन्दा पनि कमान्डरसँग सँगसँगै जानु पर्थ्यो।
सँगसँगै जानुपर्ने कमान्डरसँग,
कमान्डरले चाहिँ के भन्छ गल्ती गर्यो भने त सदस्यहरूको चाहिँ लाई चाहिँ के भन्छ खतरा हुन्छ।
खतरा हुन्छ, जोखिम। हजुर
यो कमिसार भनेको त अब चाहिँ के भन्छ कमान्डरलाई पनि भन्छ, दुस्साहस पनि गर्छन् कमान्डरले, त्यहाँ चाहिँ कन्ट्रोल पनि गर्नु पर्यो।
हजुर, कन्ट्रोल पनि गर्नु पर्यो। हजुर
यो होइन है मरिन्छ मार्छ भन्ने कुरा पनि गर्नु पर्यो।
हजुर हजुर
त्यसपछि अब चाहिँ के भन्छ सदस्यहरूलाई पनि अब चाहिँ ए तिमीहरू किन पछि परेको, किन डराइरहेका छौ भन्न पनि पर्यो, अगाडि किन बढेनौ भन्न पनि पर्यो।
हजुर हजुर हजुर
अनि चाहिँ अगाडि बढिसकेपछि पनि त धेरै माथि नजा है, त्यहाँ ब्यालेन्स मिलेको छैन भने ब्यालेन्स पनि मिलाउनु पर्यो।
हजुर, भनेपछि निकै नै ठुलो भूमिका हुँदो रहेछ कमिसारको।
निकै ठुलो भूमिका हुन्छ नि त
कमान्डर लगायत सम्पूर्ण सदस्यहरूलाई चलाउनु पर्ने, त्यसको साथसाथै लजिस्टिक कुराहरू पनि व्यवस्थापन गर्नुपर्ने।
चलाउनु पर्ने व्यवस्थापन। अब चाहिँ खानपानदेखि हरेक चिजको अब चाहिँ त्यत्रो चाहिँ सङ्ख्यालाई त अब चाहिँ खानपानको पनि व्यवस्था गर्नु पर्यो। व्यवस्था कहाँ अब चाहिँ कसलाई चाहिँ भन्ने हो, अब चाहिँ त्यहाँ अगाडि चाहिँ जिल्लाका साथीहरूलाई चाहिँ भन्न पर्यो, जुन जुन जिल्लामा गइएको छ त्यो त्यो जिल्लामा चाहिँ गएर जिल्लाका साथीहरूलाई हाम्रो टोली यहाँ छ, हामीलाई चाहिँ यति दिनको लागि यति चाहिँ खाना चाहियो, यति लजिस्टिक चाहियो, यति चाहिँ के भन्छ भरण पोषणका सबै कुराहरू पनि अब चाहिँ आवश्यकता परे अनुसार माग्न पर्थ्यो जिल्ला जिल्लामा
हजुर हजुर, हजुर, ए हे हे हजुर हजुर, जिल्ला जिल्लामा ठाउँ ठाउँमा त्यसरी पार्टीसँग सम्पर्क गर्नु पर्थ्यो।
पार्टीसँग सम्पर्क।
हजुर, अनि यहाँलाई चाहिँ छर्रा चाहिँ कुन ठाउँमा लाग्यो सर, कुन मोर्चामा?
मैले अब चाहिँ पहिला त अब चाहिँ पाल्पाको तिनगिरी भन्ने ठाउँमा,
हजुर
के तिनगिरी भन्ने त पाल्पा स्याङ्जा यो
हजुर
को बिचमा चाहिँ तिनगिरी भन्ने ठाउँ छ।
हजुर हजुर
त्यहाँ चाहिँ छर्रा लाग्यो। त्यहाँ म मरिसकेको मान्छे, म चाहिँ अहिले बाँचेको छु।
हजुर,
त्यो ठाउँमा गएपछि जान पाएपछि म त्यो चाहिँ त्यो एउटा चाहिँ ठुलो हजुरको चाहिँ गुराँसको रुख छ, त्यसलाई घेरेरै म बाँचेँ।
हजुर।
हामी हेलिकप्टरबाट अब चाहिँ हानिराखेको थियो।
ए, हेलिकप्टरबाट हानिरहेको थियो।
दाङकी एउटी बहिनी घाइते थिइन्, अरू सबै लडाइँ गरेर चाहिँ जितेरै हतियार लिएर अगाडि बढिसके।
हजुर। हजुर।
अब चाहिँ मसँग त अब चाहिँ घाइते बहिनी थिइन्, मैले घाइते बहिनीलाई बोकिराखेको थिएँ।
हजुर।
त्यति बेला अब चाहिँ हेलिकप्टरबाट अब चाहिँ बमहरूको खसाउने काम गर्यो
एहे, दिउँसो थियो त्यो।
दिउँसो।
अह
अनि त्यो खानाको नाम घिउ मात्रै खाइएको थियो, घिउ पनि हातमा समातेर खाएको थिएँ, त्योभन्दा खाना खाएका थिएनौँ हामी।
अह त्यहाँ चाहिँ कति दिन भइसकेको थियो सर त्यो खाना नखाएको?
खाना त हामीले चाहिँ 2 दिन भएको थियो नखाएको,
2 दिनसम्म खाना नखाएको, लड्नु परेको छ,
लड्न परेको चाहिँ घिउ खाएको छन्। घिउ घाइतेलाई बोक्न पर्ने, बोक्ने त अरूले बोक्थे, तर पनि त्यो छुटेको त कमिसार जस्तो मान्छेले त छोड्नु पर्छ, जिम्मेवारी त अब चाहिँ पुरा गर्न पर्यो।
घाइतेलाई बोक्नु परेको छ साथमा, छोड्नु भएन। हो।
त्यो भएको कारणले गर्दाखेरि त्यो बहिनीलाई मैले चाहिँ, त्यो बहिनी र मलाई दाङको बहिनी त्यो के हो त्यसको नाम मैले भुलेँ अहिले चाहिँ।
हजुर।
त्यो बहिनी र मलाई त अब चाहिँ शहीद नै भनेका रहेछन्। मैले पछि
एहे, हजुर।
त्यहाँबाट मैले अर्घाखाँचीका साथीहरूलाई त्यहाँ जिम्मा दिएर म चाहिँ प्युठानको भिङ्री भन्ने ठाउँमा चाहिँ आफ्नो फर्मेसन भेटाउन आएको।
ए, त्यसरी एक्लै छुट्नु भएको थियो एउटा घाइते बहिनीलाई बचाउनुको लागि।
हजुर, बचाउनको लागि।
ए, त्यस्तो अवस्था थियो।
त्यो अवस्था 3 गिरेको अवस्था यो हो भने
हजुर, 3 घेरे। हजुर।
त्यस्तै अब चाहिँ लडाइँ त अब चाहिँ अन्य ठाउँमा त त्यस्तो चोटपटक त केही भएन। म चाहिँ खाराको दोस्रो लडाइँमा चाहिँ मसँग गएका चाहिँ के भनेपछि मेरो कमान मा गएका मान्छेहरू
अह हजुर।
7जना मरे, 7जना मरे आँखाकै अगाडि।
7जना यहाँले आँखाकै अगाडि देख्नुभयो।
र अब चाहिँ लास्टमा 3 बजेतिर म चाहिँ घाइते भएँ
ए, त्यहाँ चाहिँ खाराको दोस्रो खारामा
दोस्रो खारामा, कति 61 सालमा अरे, 61 सालको कति बेला भने चैते दसैँ आसपास हो।
61 सालमा चैतको होला।
चैतको म गते डेट मलाई चाहिँ म भुलेँ, दोस्रो लडाइँ भन्ने चाहिँ मैले भुलेको छैन।
हजुर हजुर हजुर। त्यहाँ चाहिँ त्यसरी हजुरलाई चाहिँ छर्रा लाग्यो।
छर्रा लाग्यो र म बेहोस भएँ।
अह
मलाई चाहिँ कसरी चाहिँ ल्याएँ, कसरी उठाएँ मलाई चाहिँ थाहा भएन।
उपचार कहाँ भयो सर यहाँलाई चाहिँ?
म चाहिँ 17 दिनको बिउजिँदाखेरि मैले कहाँ चाहिँ रहेछु भने म रोल्पाको खरीबोट भन्ने ठाउँमा रहेछु।
अह खरीबोटमा, सल्यानको खरीबोट होइन?
हजुर, रोल्पाको खरीबोट, रोल्पामा खरीबोट छ, जहाँ अहिले त्यो परिवर्तन गाउँपालिका छ।
रोल्पामा पनि खरीबोट छ। अह हजुर हजुर।
त्यो छ।
ए, ठिक ठिक ठिक। त्यहाँ चाहिँ उपचार भइरहेको रहेछ यहाँको?
उपचार त घाउसाउ ड्रेसिङ त भयो होला, गरेन होला र म बाँचे आउँला, म बिउजेछु।
हजुर। अह
त्यति बेला बिउजिँदाखेरि मलाई के भयो, मैले चाहिँ एक्कासी भोक लाग्यो भन्ने कि के भन्थे है, मलाई चाहिँ त्यो थाहा छैन।
हजुर। एहे
त्यसपछि मलाई चाहिँ चाउचाउ र अन्डा फ्राई गरेर सुप खाना दिएछन्। मैले धेरै खाएँ या के भयो, म उल्टी गरेछु, फेरि पनि उल्टी गरेछु।
एहे
अनि चाहिँ अवस्था गम्भीर भएछ। पछि केही घन्टापछि म बिउजेँ, त्यहाँदेखि मलाई चाहिँ मस्त चोट लागेको रहेछ।
हजुर।
यहाँ यत्रो थियो म
कुन ठाउँमा सर यो टाउकोमा पछाडि छर्राले घाउ नै बनाएको थियो होला?
टाउकोमा पछाडि छ, घाउ ठुलो यत्रो थियो, अहिले पनि छ
अहिले पनि छ छर्रा है? निकाल्न मिल्दैन अब, त्यस्तो संवेदनशील छ होइन?
मिल्दैन सम्मेलन।
अनि त्यसले अहिले पनि असर गरिरहेको छ, दुख्छ है, दिमागमा केही प्रभाव पारिरहेको छ?
दुख्छ नि, दुख्छ। दिमागमा त अहिले मैले भने नि, मैले चाहिँ वस्तुहरू चाहिँ चिन्थेँ, ठाउँ त के व्यक्ति त के, मैले चाहिँ त्यो घरमा गएका चाहिँ गएँ भनेपछि त्यसका पशु चौपायासम्म चिन्थेँ भने अहिले चाहिँ त्यो अवस्था छैन।
हजुर। अँ हजुर। छैन, त्यसले धेरै असर गर्यो।
असर गरेर
कस्तो कुन आर्कबाट जानुभएको थियो सर खारा दोस्रोमा? यहाँहरूको कतापट्टिको आर्क थियो यहाँको?
म
कमिसार नै थियो भूमिका?
कमिसार नै हो, पूर्व साइडपट्टि, ए त्यसलाई के भन्छन् नै, सिमरुटु साइडबाट थियो।
हजुर। सिमरुतु साइडपट्टिबाट माथितिर उक्लिराख्नु भएको थियो।
त्यो डाँडामा स्कुल छ, त्यो भएर चाहिँ त्योबाट चाहिँ के भन्छन् डल्सिने भएर झरेको, झरेर माथि अप्ठ्यारो भूगोलतिर।
हजुर हजुर। तल झरेर माथि चाहिँ अप्ठ्यारो भूगोल थियो। त्यहाँ चाहिँ कस्तो नजिकै गइसक्नु भएको थियो यहाँहरूको टिम?
हामी त काँडे तारसम्म पुगेको थियो।
काँडेतारसम्म पुग्नुभयो। निकै नै काँडेतार डोरो एकदमै राम्रो मजबुत बनाएको थियो होइन त्यहाँ।
मजबुत बनाएको थियो। अब चाहिँ त्यहाँ के भयो भनेपछि अहिले दुईवटा कमान्डरको कारणले होला जस्तो लाग्छ अहिले चाहिँ बुझ्दाखेरि।
हजुर
एउटाले चाहिँ धराम धुरुम एकै दिनमा गर्ने भन्ने, जो पासाङजीले
हजुर।
उसले के भनेपछि यो प्रभाकरले जनार्दनले अब चाहिँ 2 दिनसम्म लड्ने, त्यही भएर अब उताको अर्काले त्यति अब चाहिँ छिटफुट रूपमा मात्रै चाहिँ आक्रमण गर्यो।
प्रभाकर। हजुर। आक्रमण गर्यो।
हामी चाहिँ पेलेर जाँदाखेरि हामीलाई चाहिँ बढी क्षति भयो।
यहाँहरूको चाहिँ पासाङजीको कमान्डमा हुनुहुन्थ्यो भनेपछि धेरै जसो चाहिँ पासाङजीकै कमान्डमा रहेको सेनाको क्षति भयो।
हजुर हजुर, पासाङ क्षति भयो।
हजुर। कस्तो थियो? धेरै निकै पेचिलो थियो फायर उसको सेनाको, शाही सेनाको,
अब हामी मुभ भएका छौँ, अब चाहिँ हामी पेचिलो ढङ्गबाट गएका छौँ। ऊ चाहिँ जहाँ चाहिँ कडा हुन्छ त्यहाँ खनिने भयो।
त्यही खन्या छ। हजुर।
उताबाट के भन्छ प्रभाकरजीको चाहिँ के भन्छ कम छ, त्यहाँ खनिएर त्यो जान्न क्षति हुन त कम, क्षति त नभएको कुरा होइन, भयो र कमै हो।
हजुर हजुर। भनेपछि यो सम्पूर्णले त्यही नै भन्नुहुन्छ अहिलेको यस्ता कुराकानीहरू सुन्दाखेरि, यस्ता इन्टरभ्यूहरू सुन्दाखेरि दुईवटा कमान्डर बिचमा कुरा नमिलेको कारणले चाहिँ यो भएको, हार भएको त्यहाँ।
भन्दा पनि हामीले चाहिँ के बुझ्यौँ भनेपछि हामी तल्लो स्तरका चाहिँ कमान्डरहरूले पनि होइन एक दुई दिनसम्म लड्ने हो भने त माथि आकाशबाट आउँछ, तलबाट आउँछ, पेलिहाल्छ भन्ने कुरो हाम्रो चाहिँ भयो।
हजुर
कमान्डर र तल्लो स्तरका कमान्डर र कमिसारको उपल्लो स्तरमा चाहिँ होइन लड्न के भन्छ लामो चाहिँ समयसम्म चाहिँ लड्ने हो, दिउँसो लड्ने।
हजुर।
हुल्दा पनि हुल्न लगेको हामी त बाँकु खोलादेखि लड्दै गएको।
हजुर हजुर।
बाँकु खोला एकातिर एउटा टिम बाँकु खोला छ, सल्यानको बाँकु खोला छ भने एउटा चाहिँ फेरि अर्को के ती सल्यानकै बाँकु खोलादेखि यतापट्टि के भन्छन् त्यो अहिले बाङ्गे लाखुरी भन्दा चाहिँ माथि
सल्यानको बाँकु खोला। हजुर हजुर। त्रिवेणीतिर।
अलि माथि त्यहाँ पनि लडाइँ छ।
हजुर हजुर
दिउँसैबाट लड्दैछौँ हामीले, पेलेरै लगेका छौँ,
हजुर। यहाँहरूको चाहिँ डल्सिङ्गेतिरबाट झरिराख्नु भएको छ।
हामी डल्सिङ्गेबाट झरिराखेका छौँ।
ए हजुर
अनि त्यसपछि अब चाहिँ पेलेरै लगेका छौँ। अब चाहिँ थाकिया छ ऊ पनि, हामी पनि अब चाहिँ के काम भन्ने भयो। हामी चाहिँ त्यसरी चाहिँ
हजुर। यहाँहरूको सङ्ख्या कति थियो होला सर?
हाम्रो सङ्ख्या त हामी चाहिँ दुईवटा डिभिजन थियौँ।
भनेपछि कति हुन्छ सर एउटा डिभिजनमा?
एउटा डिभिजन हाम्रो चाहिँ एउटा त्यो त ठुलै टाउला डोस्या भड्डु डोस्या हो, सङ्ख्या त कमै थियो फेरि हाम्रो चाहिँ 12-15 हजार चाहिँ थियो दुईवटा गरी
हजुर हजुर। 12-15 हजार थियो स्वयंसेवक सहित।
स्वयंसेवक सहित।
हजुर। खास लडाकु कति थियो होला त्यहाँ अगाडि जाने, तारबारसम्मै गएर काट्ने?
तारबारसँगै जाने त अब चाहिँ 7-8 जना 800
700-800 जना चाहिँ अगाडि बढिराखेको थियो चारैतिरबाट
चारैतिरबाट। ऊ प्रभाकरको चाहिँ टिम कोही सुत्यो कोही लड्यो, हाम्रो पुरै खन्यो खन्यो।
लड्यो, पुरै एकैपल्ट खनियो। यसमा चाहिँ कसको चाहिँ अलि नमिलेको हुनसक्छ? यहाँहरूले चाहिँ एकैपल्ट खनिएर हतियार गोली सबै खेर फालेको हुन पनि सक्छ, अथवा उहाँहरू चाहिँ त्यति बेलै नआइदिएको कसको कमजोरी हुनसक्छ सर?
कसको कमजोरी हो भनेपछि लामो समयसम्म चाहिँ लड्ने सम्झौता दुइटै कमान्डर भयो, पासाङजी र उसको के भन्छ जनार्दनको सम्झौता हो रहेछ बुझ्दाखेरि।
भएको सुरुमा। हजुर हजुर
अनि के हो त भने पछि
हजुर।
हामीले होइन गार्डन गुडन छिटै गर्ने भन्ने चाहिँ हाम्रो चाहिँ हो तल्लो स्तरका कमान्डरहरू कमिसनरहरू।
तल्लो स्तरको कमान्डरहरूको भनेपछि भएन, त्यसो भए गर।
त्यसरी उहाँहरूलाई चाहिँ दुवै थरीलाई चाहिँ दोष दिनुभन्दा पनि हाम्रो दुस्साहस नै भनौँ, दुस्साहस कि त पल्लो चाहिँ के भन्छ प्रभाकरको टिमसँग कोर्डिनेसन गरेर हामी सबै आउँछौँ तिम्रो पनि आऊ भन्नु पर्थ्यो, त्यो हामीले भनेनौँ,
हजुर। जन्मति दुस्साहस नै हो एक प्रकारको पर्थ्यो। हजुर हजुर हजुर। भनेपछि जुन कमान्ड हो त्यसलाई अलिकति पछ्याएन तल्लो स्तरको कमान्डरहरू, कमिसारहरूले अथवा सदस्यहरूले सबैले, त्यो भयो हुनाले
पछ्याएन। हामी नजिक नजिक गइसकेका छौँ, अब कब्जा हुन बाँकी छ, अनि किन बाँकी सकिन्छ भन्ने आँट भइगयो,
सकिन्छ भन्ने आँट थियो। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति कोअर्डिनेसन कम भयो।
कम भयो।
हजुर, नभएको कारणले गर्दा क्षति भयो।
हजुर हजुर, हुन्छ। यी यहाँका ऐतिहासिक विषयवस्तुको बारेमा यहाँका अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो। अन्य केही छ?
हामी त अब चाहिँ बाउ छोरी हो,
बाउ छोरी पनि हो?
छोरी हो। अहिले चाहिँ धर्मकोट गाउँपालिकाको उपाध्यक्ष छ जुना मल्ल चन्द भन्ने, ऊ मेरो छोरी।
एहे, उहाँ पनि लडाकु?
ऊ त विद्यार्थीबाट नै जनमुक्ति सेनामा गएको, कम्पनी कमान्डर भएर उसले चाहिँ के भन्छ यो युएनले गरेको सम्झौतामा भूमिका खेले बापत अब उसले चाहिँ के भन्छ आफ्नो चाहिँ पारिश्रमिक बापत 5 लाख रुपियाँ पाइ भने
एहे, हजुर हजुर हजुर
म त फेरि कमिसारभरि चाहिँ फेरि
हजुर।
वाइसिएलमा जानुपर्छ भन्ने कुरा भयो।
एहे,
अनि वाइसिएलमा आइयो, आफूले 1 रुपियाँ लिनु पनि भएन, दिनु पनि भएन।
ए त्यसरी यहाँलाई चाहिँ
राज्यबाट चाहिँ राज्यले चाहिँ हामीलाई चाहिँ दिएन, केही पनि पाइएन।
दिएन, केही पनि पाउनु भएन। अहिले पछिल्लो अवस्थामा यहाँको जुन घाइते जुन घाउहरू छ त्यसको केही उपचार केही सुविधा केही छ कि छैन यहाँलाई?
कसले गर्ने,
कसैले गरेको छैन? पार्टीले, सरकारले, यहाँको व्यवस्थाले कसैले गरेको छैन?
कसले गर्ने छैन।
छैन है। अहिले छोटकरीमा हामीसँग निकै कम समय छ सर, छोटकरीमा यो पछिल्लो अवस्था राजनीतिक घटनाक्रमहरू जुन भइरहेको छ देशमा, जेनजी आन्दोलन भयो, त्यस पछाडि राजनीतिक पार्टीहरू फुट्ने टुट्ने जुट्ने काम भइरहेछ, यस सम्बन्धमा के भन्नुहुन्छ छोटकरीमा सर?
यस क्रममा त यो भदौ 23-24 को चाहिँ जेएनजी आन्दोलन छ नि,
हजुर
त्यसलाई मैले चाहिँ हुबहु समर्थन गर्न सक्छु, गर्छु।
हजुर हजुर
किनभने हामी पनि त्यति बेला जेएनजी चाहिँ थियौँ।
हजुर, त्यही जोसमा जानुभएको थियो।
आन्दोलनको सुरुवात हामी त्यति बेलाको अवस्थाको जेएनजीले चाहिँ आन्दोलन सुरु गरे हो।
हजुर हजुर, पक्कै पनि।
अनि जाहिर थियो, सत्य कुरालाई चाहिँ सही कुरालाई सही भन्न जान्न पर्छ, भन्न सक्नुपर्छ।
हजुर, सक्नुपर्छ। हजुर
राज्यको विथितिको कारणले गर्दाखेरि उति बेला हामी जेएनजी हुने अवस्थामा अनि पञ्चायती निरङ्कुश शासन
हजुर हजुर
यसको चाहिँ विरुद्धमा हामी अनिवार्य लाग्नु थियो, लाग्यौँ र चाहिँ बहुदलले बहुदलबाट अब चाहिँ गणतन्त्रसम्म ल्यायौँ, होइन, शान्ति सम्झौतामा आएर चाहिँ गणतन्त्रसम्म ल्यायौँ।
हजुर
हाम्रो चाहिँ कर्तव्य हामीले आफ्नो जेएनजीको पुस्तालाई हामीले त्यसरी चाहिँ पुरा गरेका हौँ भने अहिलेको जेएनजीको चाहिँ उसलाई पनि मैले चाहिँ समर्थन गर्न सक्छु।
हजुर हजुर,
देशमा भएको विथितिको विरुद्धमा चाहिँ जानु भनेको जेएनजीको कर्तव्य हो।
कर्तव्य हो है।
कर्तव्य मैले चाहिँ उहाँहरूको कर्तव्य ठान्छु मैले।
हजुर
उहाँहरूले जो गर्नुभएको छ ठिक गर्नुभएको, राज्यले चाहिँ गर्नु दोहन जो गरेको छ नि त्यसका विरुद्धमा जानु बहादुरिता हो।
हजुर हजुर
यसलाई चाहिँ हृदयदेखि नै म चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर
तर उहाँहरू के हुनु पर्यो भने मेयो बिनाको दाइँ भन्छ नि, त्यस्तो प्रकारको हुनु भएन। नेतृत्व तयारी गर्नु पर्यो। हाम्रो त नेतृत्व थियो,
हजुर
विचार थियो, सिद्धान्त थियो, मार्क्सवाद थियो, लेनिनवाद थियो, माओवाद थियो र माओवादी जनयुद्ध थियो, नेताहरू थिए।
हजुर, नेताहरू थिए। हजुर
अहिले पनि अब चाहिँ नेताहरू छन्। अहिले चाहिँ आशा र भर लाग्दो एकता भएको छ।
हजुर
यसले चाहिँ साँच्चीकै यो देशमा समाजवादको आवश्यकता छ। यो चाहिँ नेपाली कम्युनिस्ट पार्टीले समाजवादको चाहिँ के भन्छ आकाङ्क्षा पुरा गर्छ भन्ने म पूर्ण विश्वास गर्दछु।
हजुर, हुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। यहाँका ऐतिहासिक तथा वर्तमान समयका राजनीतिक विश्लेषणहरूलाई यहाँको विचार मार्फत प्रस्तुत गर्नुभयो। धेरै धेरै धन्यवाद सर।
हस्, हजुरलाई पनि चाहिँ धेरै धेरै धन्यवाद। कहाँ कहाँबाट आउनुभयो र चाहिँ म अहिले चाहिँ घरमा बसिराखेको छु।
हजुर हजुर
अनि चाहिँ अहिले सारा मान्छेहरू चाहिँ के हो त भनेपछि माओवादीमा लागेका मान्छेले कमाए भन्छन्, जमाए भन्छन्, म त्यसको पछि लागेन।
हो हजुर
अहिले मेरो चाहिँ व्यक्तिगत कुरा गर्दाखेरि ऋण छ,
हजुर
तैपनि अब चाहिँ म चाहिँ आफू हिँडेको बाटो लक्ष्य उद्देश्य चुम्ने त सोच हो, त्यो प्रक्रियामा अब चाहिँ नेपाली कम्युनिस्ट पार्टी लागेको छ। यसलाई चाहिँ जनताको मनोभावना र हाम्रो दुःख कष्ट खेर जान दिने छैनन् भन्ने चाहिँ के नेताहरूले भन्ने मैले चाहिँ आशा लिएको छु। र यो सन्देश सायद राष्ट्र अन्तर्राष्ट्रमा जाओस् र हाम्रो नेताहरू फुट्ने होइन, एकतामा पनि दूरदृष्टि लगाएर एकता अनि जनताको भोकानाङ्गा जनताहरूको जो सोचाइ छ त्यो नेपाली कम्युनिस्ट बाहेक अरूले चाहिँ पुरा गर्न सक्दैन। यसमा चाहिँ त्याग गरून् नेताहरूले, सबैले चाहिँ के भन्छ त्याग गर्नुपर्छ। र मैले पनि आफूले जाने बुझेकोसम्म सहयोग र मैले त्याग गर्नुपर्ने कुरा के छ त्यो त्याग गर्न तयार छु र सबैले त्याग गरून् भन्ने चाहिँ मैले चाहन्छु। हाम्रा नेताहरू पक्कै पनि त्याग गर्नुहुनेछ भन्ने मैले चाहिँ पूर्ण आशावादी छु भन्ने कुरा राख्दै यहाँहरूलाई यस्तै पत्रकारहरूलाई यो द्वन्द्व पीडित छन्, घाइते अपाङ्ग छन्, राज्यबाट होस् अब चाहिँ विद्रोहीबाट होस्, जुनसुकै पनि पीडितहरूलाई भेट्न आउने र पीडितहरूको चाहिँ ओकल्ने ठाउँ ओकल्दाखेरि यो संसारभरि पुर्याउने मान्छेहरूको आवश्यकता छ।
हजुर,
तपाईँहरू आउनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँको कामना, यहाँको शुभकामना तथा यहाँको इच्छा पुरा भएको होस्, यही कामनाका साथ अहिले हामी यहाँबाट बिदा हुन्छौँ। नमस्ते।
नमस्कार।